बस्ने, विश्व शान्तिलाई के गर्ने त प्रायोरिटी, शान्ति हुनुपर्छ, युद्ध हुनु हुँदैन, विनाश हुनु हुँदैन भन्ने कुरालाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, कसैको सपोर्ट गर्दैनौँ, हामी न्युट्रल बस्छौँ भनेर विभिन्न देशहरू मिलेर असंलग्न आन्दोलनको स्थापना गरेका थिए। हो, त्यो असंलग्न आन्दोलन स्थापना गर्ने पाँचजना व्यक्तिलाई के भन्छौँ त हामीले? बिग फाइभ भनेर भन्ने गर्छौँ। बिग फाइभ भित्र को को पर्दो रहेछ त भन्दा एउटा चाहिँ भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू भारतका प्रधानमन्त्री हुन्। अर्को चाहिँ गलाम अब्दुल नासेर इजिप्टका तत्कालीन राष्ट्रपति, अर्को जोसेफ ब्रस टिटो युगोस्लाभियाका राष्ट्रपति, क्वामे एन क्रुमा घानाका राष्ट्रपति, सुकार्नो भनेको इन्डोनेसिया हो। यो पाँचजना के हुन् त? यो असंलग्न, कसैको पनि सपोर्ट नगर्ने, न्युट्रल बस्ने भन्ने कुराको सिद्धान्त यिनीहरूले प्रतिपादन गरेका थिए। त्यसरी यिनीहरूलाई बिग फाइभ पनि भन्ने गरिन्छ है। बिग फाइभ। बिग फाइभ असंलग्न आन्दोलनका संस्थापक अर्थात् बिग फाइभ भनेको जवाहरलाल नेहरू भारतका तत्कालीन प्रधानमन्त्री, गलाम अब्दुल नासेर इजिप्टका तत्कालीन राष्ट्रपति, जोसेफ ब्रस टिटो युगोस्लाभियाका तत्कालीन राष्ट्रपति, क्वामे एन क्रुमा घानाका राष्ट्रपति, सुकार्नो इन्डोनेसियाका राष्ट्रपति, जसले के गरे त असंलग्न आन्दोलनको स्थापना गरे। असंलग्न आन्दोलन भनेको कुनै पनि सैनिक गुट उपगुटमा संलग्न नहुने, विश्व शान्तिको मान्यतालाई आत्मसात गर्ने र तटस्थ बस्ने नीति भनेको के हो त? असंलग्नता हो। नेपालले विदेशी राष्ट्रहरूसँग कस्तो नीति निर्माण गर्ने, आफ्ना छिमेकी राष्ट्रहरूसँग कस्तो किसिमको नीति निर्माण गर्ने भन्ने कुरामा मुख्य आधारको रूपमा असंलग्नतालाई पनि के गर्छ त? आधार मान्छ, आधार लिन्छ असंलग्न है। ल हेर्नुहोस्, असंलग्नता भनेको के रहेछ। त्यसै गरी अर्को छ नेपालले परराष्ट्र नीति अर्थात् विदेश नीति निर्धारण गर्ने अर्को आधार कुन हो त? एउटा आधार चाहिँ असंलग्नता रहेछ, कुनै पनि सैनिक गुट उपगुटमा संलग्न नहुने, के गर्ने त? विश्व शान्तिको मान्यतालाई आत्मसात गर्ने र तटस्थ बस्ने, न्युट्रल बस्ने एउटा रहेछ। अब अर्को आधार के हो त? अब एउटा त नेपालको संविधान हो, युएनओको बडापत्र हो, अन्तर्राष्ट्रिय कानुन हो, हैन, निशस्त्रीकरण हो। अब अर्को महत्त्वपूर्ण आधार भनेको के हो त? पञ्चशीलको सिद्धान्त। पञ्चशीलको सिद्धान्तलाई पनि के गर्छ त नेपालले परराष्ट्र नीतिको आधार मान्छ। अब पञ्चशीलको सिद्धान्तभित्र के के कुराहरू पर्दछन् त, पञ्चशीलभित्र के के पर्छन् त, हामी त्यो पनि हेर्छौँ है। ल, बिग फाइभ भनेको असंलग्न आन्दोलनका संस्थापक अर्थात् पञ्चशीलको सिद्धान्त प्रतिपादन गर्ने पनि यिनै पाँचजना हुन्। पञ्चशीलको सिद्धान्तभित्र के के कुराहरू पर्छन् त? अर्को आधार के हो? अर्को आधार भनेको पञ्चशीलको सिद्धान्त। नेपालको परराष्ट्र नीति निर्धारणका आधारहरू हामी हेर्दैछौँ। एउटा मैले भने असंलग्नता, अर्को भने मैले पञ्चशीलको सिद्धान्त। अब पञ्चशीलको सिद्धान्तभित्र के के कुरा पर्छन् त भन्दा के हो त भन्दा एउटा मुलुकले अर्को मुलुकको है, एउटा देशले अर्को देशको भने, एउटा देशले अर्को देशको के गर्ने त? स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको के गर्ने? सम्मान गर्ने भन्छ। एउटा देशले अर्को देशको स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्ने, स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्ने भनेको छ। त्यसै गरी अर्को पञ्चशीलको सिद्धान्त के पर्छ त भन्दाखेरि एउटा मुलुकले अर्को मुलुकको के गर्ने त? आन्तरिक मामिलामा हस्तक्षेप पनि के गर्ने त? नगर्ने।
हैन, आन्तरिक कुरामा हस्तक्षेप नगर्ने, एउटा देशले अर्को देशको आन्तरिक कुरामा हस्तक्षेप नगर्ने है। त्यसै गरी अर्को के हो? अनाक्रमण, एउटा देशले अर्को देशमाथि आक्रमण पनि गर्न नपाइने है, आक्रमण गर्न पनि नपाइने, अनाक्रमण। त्यसै अर्को देशमा शान्तिपूर्ण सहअस्तित्व भन्छ, शान्तिपूर्ण सहअस्तित्व स्वीकार गर्ने, शान्तिपूर्ण सहअस्तित्व स्वीकार गर्ने, शान्तिपूर्ण सहअस्तित्व के गर्ने? स्वीकार गर्ने र समानता र पारस्परिक हित कायम गर्ने, समानता र पारस्परिक के गर्ने? हित कायम गर्ने। यो कुरा हामी के लेखिरहेको छौँ? पञ्चशीलको सिद्धान्तभित्र के के कुरा पर्छन् भनेको नेपालले आफ्नो विदेश नीति, आफ्नो परराष्ट्र नीति निर्धारण गर्दाखेरि यी कुरालाई पनि आधार मान्छ। पञ्चशीलको सिद्धान्तलाई पनि आधार मान्दो रहेछ, असंलग्नतालाई पनि आधार मान्दो रहेछ। असंलग्नता भनेको कुनै पनि सैनिक गुट उपगुटमा सहभागी नहुने, विश्व शान्तिको मान्यतालाई आत्मसात गर्ने र तटस्थ बस्ने एउटा आधार रहेछ। अर्को भनेको पञ्चशीलको सिद्धान्त। पञ्चशीलको सिद्धान्तभित्र के के कुरा पर्छ? एउटा देशले अर्को देशलाई आक्रमण नगर्ने, गरिब भए पनि सानो भए पनि आक्रमण गर्न पाइएन। एउटा देशले अर्को देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, अर्को देशलाई के गर्छ? आफ्नो स्वतन्त्र तरिकाले के गर्छ? आफ्नो राज्य सञ्चालन गर्छ। यसरी राज्य सञ्चालन गर, यो काम गर, त्यो गर, यो नगर भन्न पाइएन। आन्तरिक मामिलामा हस्तक्षेप गर्न पाइएन। एउटा देशले अर्को देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने। बेला बेला भन्छ नि नेपालमा सबै इन्डियाको हात हो भन्छ नि, नेपालमा जे हुँदा पनि कोही प्रधानमन्त्री भयो भने इन्डियाले बनायो भन्छ, कोही प्रधानमन्त्री हटे पनि इन्डियाले हटायो भन्छ। हो, यस्तो गर्न पाइँदैन, आन्तरिक मामिलामा हस्तक्षेप गर्न पाइँदैन भनेको छ। अर्को चाहिँ के भनेको छ त? शान्तिपूर्ण सहअस्तित्व स्वीकार गर्ने, एउटा देशले अर्को देशको अस्तित्व पनि स्वीकार गर्ने, समानता र पारस्परिक हित कायम गर्ने। अर्को चाहिँ एउटा देशले अर्को देशको के हो त? स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको पनि के गर्ने? सम्मान गर्ने है। देश ठुलो होस्, देश सानो होस्, देश गरिब होस्, देश धनी होस्, तर देश भनेको देशै हो। धनी देशले गरिब देशलाई देशै नगन्ने, धनी देशले गरिब देशलाई स्वतन्त्रतामाथि प्रश्न उठाउने, त्यस्तो गर्न पाइएन। स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्नु पर्यो, आक्रमण गर्न भएन, आन्तरिक मामिलामा हस्तक्षेप गर्न पाएन, सबैको अस्तित्व स्वीकार गर्नु पर्यो, समानता र पारस्परिक हित कायम गर्नु पर्यो भन्छ पञ्चशीलको सिद्धान्त। यो भनेको के हो त? नेपालले विदेश नीति निर्धारण गर्दाखेरि लिने आधार हो। यो एउटा असंलग्नता रहेछ, अर्को पञ्चशीलको सिद्धान्त पनि रहेछ। ल हेर्नुहोस्, योबाट प्रश्न सोध्ने भनेको तपाईँले चाहिँ तल दिएका मध्ये पञ्चशीलको सिद्धान्त अन्तर्गत कुन कुरा पर्दैन भन्छ हैन। एउटा देशले अर्को देशमा चाहिँ आक्रमण गर्ने भन्ने कुरा पनि आउन सक्छ। त्यो तपाईँले चाहिँ पाँचवटा जानेपछि कुन पर्दैन भनेर तपाईँ जानिहाल्नुहुन्छ। असंलग्न आन्दोलनका संस्थापक बिग फाइभ अन्तर्गत तलका मध्ये को पर्छ को पर्दैन, तल दिएका मध्ये नेपालको परराष्ट्र नीतिको निर्धारणको आधार कुन होइन कुन हो भन्न सक्छ। अब पञ्चशीलको सिद्धान्त रहेछ एउटा आधार। अर्को आधार भनेको तपाईँको चाहिँ जस्तो अब अन्य आधारमा नेपालले के के आधारमा चाहिँ आफ्नो देशको चाहिँ परराष्ट्र नीति निर्धारण गर्छ त अर्को भनेको चाहिँ के हो त? नेपालको संविधान है, नेपालको संविधानलाई आधार मान्छ यो नीति निर्धारण गर्दाखेरि, नेपालको संविधानलाई आधार मान्छ। अर्को चाहिँ युएनओको बडापत्रलाई आधार मान्छ। त्यसै अर्को केलाई आधार मान्छ त? अन्तर्राष्ट्रिय कानुन लगायतका विषयलाई के गर्छ नेपालले आधार मान्छ। नेपालको परराष्ट्र नीति निर्धारण गर्ने आधारहरू के के हुन् त? एउटा असंलग्नता, अर्को पञ्चशीलको सिद्धान्त, अर्को नेपालको संविधान, अर्को युएनको बडापत्र, अर्को अन्तर्राष्ट्रिय कानुन। अब यी बाहेक अन्य पनि छन्, निशस्त्रीकरण हैन, विश्व शान्तिको मान्यता। यी के हुन् त? नेपालले आफ्नो परराष्ट्र नीति निर्धारण गर्ने आधारहरू हुन्। के के कुरालाई आधार मान्छ त अरू राष्ट्रसँगको नीति निर्माण गर्दाखेरि नेपालले भन्ने कुरा हो है। ल हेर्नुहोस्, ल अब पञ्चशीलको सिद्धान्त है, यो पञ्चशीलको सिद्धान्त प्रतिपादन गर्ने पनि त्यो जुन अघि मैले लेखेको थिएँ नि बिग फाइभ, तिनीहरूले हो है। यो पाँचवटा कुराहरू पञ्चशीलभित्र के के कुरा पर्छन्? एउटाले अर्कोलाई आक्रमण नगर्ने, एउटाले अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, अर्काको स्वतन्त्रता, भौगोलिक अखण्डता र सार्वभौमसत्ताको सम्मान गर्ने, शान्तिपूर्ण सहअस्तित्व स्वीकार गर्ने, पारस्परिक हित कायम गर्ने, समानता र पारस्परिक हित कायम गर्ने भनेको छ। अब यहाँबाट अर्को सोधिराख्ने प्रश्न, नेपालको परराष्ट्र नीतिका प्रवर्तक भनेकोलाई भन्छौँ हामीले पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह नेपालको परराष्ट्र नीतिका प्रवर्तक हुन् भने नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक को हुन् त? राजा महेन्द्र। राजा महेन्द्रलाई नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तकको रूपमा लिने गरिन्छ। परराष्ट्र नीतिका प्रवर्तक भन्यो भने चाहिँ पृथ्वीनारायण शाह, आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भन्यो भने चाहिँ राजा महेन्द्र। ल, नेपालले अहिलेसम्म 183वटा देशहरूसँग बाइल्याटरल रिलेसन कायम गरेको छ, 183वटा देशहरूसँग डिप्लोमेटिक रिलेसन कायम गरेको छ। त्यो सुरुका पाँचवटा लेख्यौँ हामीले, बिएबिएफसी भनेर लेख्यौँ। 183 मध्ये अन्तिम पाँचवटा पनि लेख्यौँ, नानीले क्यामेरामा टोकी भनेर। त्यसपछि कन्टिनेन्ट वाइज छवटा महादेशको छवटै देश, अब अन्टार्क्टिकामा देश छैन त्यसैले मैले छवटाको लेखेँ, त्यो महादेश अनुसार जान्नु पर्यो। र नेपालले विदेश नीति, आफ्नो परराष्ट्र नीति निर्धारण गर्दाखेरि के के कुरालाई आधार मान्छ भन्ने कुरा पनि लेख्यौँ है। एउटा चाहिँ नेपालको वर्तमान संविधान रहेछ आधार मान्ने, अर्को युएनको बडापत्र रहेछ, अर्को असंलग्नता रहेछ। असंलग्नता भने के हो, असंलग्न आन्दोलनको संस्थापक कसले गर्यो, र पञ्चशीलको सिद्धान्त, पञ्चशीलको सिद्धान्तभित्र के के कुराहरू पर्छन्, र विश्व शान्तिको मान्यता, अन्तर्राष्ट्रिय कानुन, यी के हुन् त नेपालले आफ्नो विदेश नीति निर्धारण गर्ने आधारहरू हुन्। ल, आजलाई यति नै गरौँ, बाँकी कुरा भोलिको क्लासमा गरौँ है त। नमस्ते, शुभरात्रि।